यो मेरो भाइलाई अहिले गाह्रो भएछ, साह्रो भएको। यो फुच्चालाई यत्तिकै छोड्न गइदिउँ कि यसलाई उठाइदिउँ? सबैले बोल्नुहोस् त। यसको बानी व्यवहार हेऱ्यो भने यसले यत्तिकै छोड्न गयो भने मलाई केही फरक पर्दैन। यो बारेमा म उठाइदिन्छु। ल।
जादु पनि हेरियो। ल, Happy Father's Day everyone। आज चाहिँ म यहाँनिर कुशे औँसीको दिन चाहिँ यसो बेलुका चाहिँ इभिनिङ निस्केको छु, इभिनिङ वाक। इभिनिङ वाकमा चाहिँ आज यतातिर कुशे औँसी मेला लाग्छ। त्यहाँ चाहिँ मान्छेहरू फर्किँदै रहेछ। बाटोमा के के देख्छु म चाहिँ यसो भिडियो बनाउँदै जानु पर्यो। मेलाबाट फर्किने, अनि त्यसपछि अझै पनि मेला चाहिँ बाँकी रहेछ। माथि एउटा प्रोग्रामहरू पनि हुन्थ्यो। तामाङहरूको विशेष गरी आज त्यहाँनिर नाच्ने गाउने मेला हुन्छ। त्यो चाहिँ फर्किसक्यो क्यार, बाटोतिर मान्छेहरू देखिरहेको थिएँ मैले। यतिखेर फर्की पनि सक्छ। अरू सामानहरू किनबेच गर्नेहरू चाहिँ छ होला। बाटोभरि हेर्दै हेर्दै म माथि डाँडासम्म जानु पर्यो। म चाहिँ इभिनिङ वाक निस्केको खासमा चाहिँ के के देख्छु म चाहिँ यहाँनिर क्याप्चर गर्नु पर्यो। आज कुशे औँसीको दिनको मेला बेलुका भइसकेको छ। यहाँ चाहिँ पल्लो छेउसम्मै डोजर लगाएर एकदमै राम्रोसँग पानी बगेको छ। यसरी नै सबैतिर यसरी खोल्ला गरिदियो भने त काठमाडौँ डुबान हुँदैन। यो माथि डाँडातिर चाहिँ हो मेन मेला लाग्ने ठाउँ। अनि त्यहाँबाट चाहिँ मान्छेहरू ओहोर दोहोर गइरहेछ। अब चाहिँ फर्किँदै पनि होला सायद। ल, माथि नाचिसकेर फर्केको रहेछ, कति रमाइलो। यसरी फर्किन्छ क्या माथि नाचिसकेर बच्चाहरू, रमाइलो। बिहान यहाँ पितृ पूजा गरेर बाहुनहरूले टपरा जति सबै छोडेर गएछन्। यो टपरामा दिएको खानेकुराहरू चाहिँ सबै लिएर जान्छ अनि छोड्दो रहेछ। बाहुन बाजेले पवित्र पानीले चोख्याउनु हुँदैछ। यो बागमतीको पानीलाई चाहिँ एकदमै पवित्र मान्छ नि त, त्यही भएर फोहोर भए पनि पवित्र जल हो हिन्दूहरूको लागि। यहाँभन्दा अलिकति माथि चाहिँ गोकर्णेश्वर मन्दिर छ। बाफ्रे, कस्तो भिड हौ। अब हो कि असली मेला चाहिँ। सस्तो सस्तो सामान, सस्तो जुत्ता, सस्तो मेला। लाखे आयो लाखे, आज लाखे पनि हिँडाउँछ। हेरौँ त लाखे। अब एन्टी लाइट परेर लाखे खिच्न पनि।
ग्लास मात्र 70मा। 500को तिनटो टी-सर्ट। ब्याग आयो 500मा दुईटा, हाफ प्यान्ट आयो 500मा दुईटा। ब्याग।
यो चाहिँ ठिक रहेछ ल। लाखे। निकै अँध्यारो भइसक्यो र मात्र, नत्र मजाले देखिने रहेछ काठमाडौँ यसरी। काठमाडौँमा घरै घरको खोला। तल त बजार मजाले लागिरहेको रहेछ, लाखे पनि अझै सुनिँदैछ। बाफ्रे भिडभाड। अब त झन् साह्रो गाडी पनि खोलिदिएको रहेछ, पुरा जाम भइरहेछ। अब म चाहिँ फर्किँदैछु।